गाई माता सुन्नु, हजुरलाई बचाउने मान्छे मै हो है। अझ फेरि के हो, को हो, को आयो सोचिराख्नु भयो होला। सन्चै हुनुहुन्छ? आँखाबाट आँसु आइरहेको छ, खोइ किन आयो होला आँखाबाट चाहिँ आँसु? पानी खानुभयो हो? उइ आँखामा काँडो बिज्यो यार, आँखामा काँडो बिज्या रहेछ। ए शरीरभरि नै बालो बालो छ। पानी खुवाउन लगिरहेको छु गाईलाई चाहिँ, गाई चाहिँ हिँडिरहेको छ। हिँड हिँड। म लगायत अरू तिनजना केटाहरू मिलेर चाहिँ आफ्नो ज्यानको बाजी लगाएर हामीले चाहिँ यो गाईलाई उद्धार गऱ्यौँ। उद्धार गरिसकेपछि हामीले चाहिँ यो गाईलाई चाहिँ त्यो ठाउँबाट अर्को ठाउँ ल्यायौँ अनि त्यो ठाउँ राख्यौँ। त्यो ठाउँ राखिसकेपछि यो गाईको मालिकलाई फङ्सन गरेर घर आयौँ। घर आइसकेपछि गाई चाहिँ 1-2 दिन चाहिँ यो गाई त्यही ठाउँमा थियो। 2-3 दिनपछि चाहिँ गायब होइन। अनि त्यसपछि मैले सोधेँ यो गाई कहाँ छ भने, अनि
नगद चाहिँ 11,111 छ र अनि यो प्रमाणसहित यहाँहरूले ताली साली बजाइदिनु, धन्यवाद दिनु।
Hey guys, welcome back to my new video. आज चाहिँ म जुन हामीहरू चारजना मिलेर गाईलाई उद्धार गरेको थियौँ नि, आज चाहिँ म त्यो गाईलाई यसो हेर्न जाँदैछु। आज त्यो गाई कहाँ छ होइन, मैले चाहिँ त्यो गाई कहाँ छ भनेर मैले चाहिँ सुनेको छु। अब त्यो गाई कहाँ छ भनेर म त्यो हजुरहरूलाई अहिले पछि देखाउँछु। त्यो गाई चाहिँ यो गाउँबाट जुन हामीले त्यो मालिकलाई दिएको थियौँ नि, त्यो मालिकले चाहिँ अर्कै ठाउँ लगाएको छ भन्ने चाहिँ मैले सुनेको छु है। अब त्यहीँ जान्छु अहिले, अब हेर्छु त्यहीँ छ कि कहाँ छ भनेर, अनि कस्तो कन्डिसनमा छ गाई होइन, कस्तो अवस्थामा छ, मोटाएको छ कि झुरी पातलो छ कि मऱ्यो कि के गर्यो बाँच्यो भनेर आजै म त्यो गाईलाई चाहिँ हेर्न जाँदैछु। अब त्यो गाई पनि हामीले उद्धार गरेर त्यो मालिकलाई बुझाएको पनि लगभग आज 9-10 दिन चाहिँ भइसकेछ। सो त्यसैले गर्दा आज यसो हेर्न जाऊँ है। जस त्यो गाई यति फेमस भइसक्यो है, जस त्यो गाईले मलाई धेरै नै मान्छे सामु पनि पुर्याइदियो। मैले पनि आफ्नो मेहनत धेरै गरेकै हो होइन गाईलाई उद्धार गर्नुको लागि। अब सो त्यसैले पनि हो, अब दुइटै मिल्यो ठ्याक्कै होइन, अनि त्यसैले गर्दा हो। अब चाहिँ म जान्छु। त्यो गाई चाहिँ त्यही पारी साइड नै छ गरे, त्यही मुगु पारी साइड नै छ। त्यो गाईलाई चाहिँ तिनीहरूले वारी झिकेर वारीबाट फेरि पारी अर्को ठाउँ लगेको छन् गरेर माथि साइड लगेको छन् मैले चाहिँ भन्ने सुनिरहेको छु। अब रियल कुरा के हो, साँचो कुरा के रहेछ अबको केही छिनमा थाहा हुन्छ। लगायत भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। जस गाईको माया हजुरहरूले पनि धेरैले कमेन्ट गर्नुभएको थियो नि, हप्तामा एकचोटि गएर गाईलाई हेर्नुहोस् अनि भिडियो बनाएर हामीलाई देखाउनुहोस् भनिराख्नु भएको थियो नि त। सो त्यसैले गर्दा पनि म जान लागेको, अनि मलाई पनि हेर्न मन छ त्यो गाईलाई होइन। अब गाई पनि हेर्दाखेरि नै कति दयालु छ, एउटा खुट्टो छैन, त्यसैमा कमजोर छ, बुढो छ होइन। सो त्यसैले गर्दा लगाइ अब चाहिँ म जान्छु, अब सिधै उतै भेटौँ है त। ल अहिले चाहिँ मसँग को छ? काले भाइ छ। काले भाइ र म चाहिँ जान लागिरहेको छौँ। त्यो गाई चाहिँ ऊ त्यो पारी छ नि, त्यो पारीको चट्टान हो, त्यो साइडमा छ गरे। अब म त्यतै जान्छु, हेरौँ है त गाई चाहिँ कस्तो अवस्थामा बसिरहेको रहेछ, कस्तो अवस्थामा रहेछ भनेर थाहा पाउनुको लागि काले र म चाहिँ अहिले गइरहेको छौँ। हेर्न सक्नुहुन्छ मस्तोको हावा पनि लागिरहेको छ, कर्णाली छ। हामी चाहिँ अहिले बाजुरा र मुगुको बिचमा चाहिँ हिँडिरहेको छौँ, मुगुतर्फ गइरहेको छौँ। यो चाहिँ झुलङ्गे पुल हो, झुलङ्गे पुल तरेर पारी जानुपर्छ। आज चाहिँ हामी जाने भनेको यहाँबाट झुलङ्गे पुल तरेर पारी, अनि पारीबाट हुँदै यस्तो त्यो डाँडाबाट उता साइड झर्छौँ। त्यो गाई चाहिँ माथि छ गरे। हामीले चाहिँ गाई उद्धार गरेको चाहिँ तल हो है। त्यहाँको गाईलाई चाहिँ घर नलगेर त्यहाँबाट यता यहाँबाट वारी ल्याएर फेरि यहाँबाट पारी ऊ त्यो पारी लगाइदिएछन्। अब त्यो साइडमा चाहिँ गाईलाई चाहिँ चर्नको लागि घाँस पानी छ गरे है। अब म हेर्छु कस्तो ठाउँमा गाईलाई राखेको रहेछ। तर बब्बाल हावा लाग्छ है पुलमा चाहिँ। आहा। अहिले चाहिँ मुगु पनि आइसक्यौँ। अनि हजुरहरूले योभन्दा अगाडिको भिडियो जुन कालेले चाहिँ 12 घन्टा जङ्गलमा बिताएको थियो नि, माथि वनमा गएर आफ्नो बाख्रा हेर्दै बिताएको थियो नि, त्यो कस्तो लाग्यो? अनि त्यसमा चाहिँ मैले एम पनि दिएको थिएँ, त्यो हजुरहरूले पुरा गर्नु होला भन्न चाहन्छु। त्यो एम पुरा गऱ्यो भने चाहिँ कालेले चाहिँ नयाँ कपडा पाउनेवाला छ। हजुरहरूलाई कालेको माया कति लाग्ने रहेछ अब थाहा हुन्छ। गाइस अहिले हेर्न सक्नुहुन्छ हामी चाहिँ यस्तो ठाउँमा हिँडिरहेको छौँ। पछाडि साइड चाहिँ कर्णाली छ, अनि पछाडि साइड झुलङ्गे पुल पनि होला। जुन पछाडि साइड झुलङ्गे पुल देखिरहेको छ नि, हामी चाहिँ त्यहाँबाट आएको, त्यहाँबाट हामी चाहिँ यता वारी साइड अहिले चाहिँ हामी मुगुमा हिँडिरहेको छौँ। यी मुगु जिल्लाको बाटोमा हिँडिरहेको छौँ।
मुगु।
काले, त्यो गाईको लागि दुई शब्द भन्न त, गाई भनेको के हो, गाईलाई हामीले कसरी पाल्नुपर्छ, कसरी राख्नुपर्छ, गाईको केही महत्त्व विशेषताहरू बता न।
हजुर, गाई भनेको एक राष्ट्रिय जनावर हो। गाईलाई हामीले चाहिँ पाल्नुपर्छ अनि यस्तो कडालीमा लिएर फाल्नु हुँदैन। गाईहरूले चाहिँ सरू खान्छन्, फेरि खाए पनि तिनीहरूलाई पशु हुन्, थाहा हुँदैन। तिनीहरूलाई चाहिँ हल्का घाँस पानी दियो भने चाहिँ कसैको चोर्न पनि जाँदैनन्।
गाईलाई चाहिँ हामीले राम्रोसँग राख्नुपर्छ। गाई भनेको हाम्रो राष्ट्रिय जनावर हो, त्यसैले गर्दा चाहिँ गाईलाई चाहिँ हामीले पाल्नुपर्छ। अरू के भन्न चाहन्छस् काले? यात्रा कस्तो भइरहेछ?
यात्रा अब उकालोपट्टि लाग्यो, अब
अब चाहिँ उकालो छ जुन यहाँ देखिरहेको छ नि, अब यहाँबाट हामी जान्छौँ अनि उताबाट उता गएर फेरि उताबाट तल ओह्रालो झर्छौँ। यहाँबाट चाहिँ क्या दामी भ्यू देखिरहेको छ है। यहाँ त थोरै हो, त्यहाँ माथि टपबाट चाहिँ यस्तो बवाल देखिन्छ, पुरा देखिन्छ। म हजुरलाई त्यहाँबाट पनि देखाउँछु। आजभोलि त त्यति साह्रो राम्रो चाहिँ देखिरहेको छैन। असार साउनतिर चाहिँ यो चारैतर्फ हरियाली हुन्छ, त्यतिखेर यति सुन्दर देखिन्छ, मन नै लोभिन्छ।
बेस्ट बेस्ट।
जुन यो साइडमा देखिन्छ त्यो दृश्यले चाहिँ मन नै लोभ्याउँछ। अब चाहिँ हामी यो उकालोतर्फ जान्छौँ, यहाँबाट सिधा माथि जान्छौँ अनि माथिबाट फेरि उताबाट हामी चाहिँ झर्छौँ। अब चाहिँ हामी यो चट्टानको बिचबाट जान्छौँ, हेर्न सक्नुहुन्छ।
अय्या
यहाँबाट तल साइड चाहिँ पुरा कर्णाली देखिरहेको छ अनि यता चाहिँ थोरै बाटो छ, जस यस्तोमा चाहिँ हिँड्नुपर्छ। अब जुन त्यो गाईलाई त्यो ठाउँमा राख्यो नि, अब त्यो गाई चाहिँ यता घर आउन सक्दैन, त्यो गाई यस्तो बाटोमा हिँड्नै सक्दैन। अब त्यो गाईलाई फेरि डोरी लगाएर पारीबाट कर्णालीबाट तान्यो भने मात्र फेरि त्यो गाई चाहिँ आउँछ घर, नत्र त त्यो गाई त्यतै मर्छ जस्तो लागिरहेको छ।
त्यही बस्छ।
अब त्यो गाईलाई चाहिँ त्यहाँ छोड्नुको विशेषता चाहिँ के होला? हामीले चाहिँ कति मेहनत गरेर, कति दुःख गरेर हामीले चाहिँ त्यो गाईलाई उद्धार गऱ्यौँ अनि उनीहरूले चाहिँ फेरि त्यो गाईलाई अर्कै ठाउँमा लगाइदिएछन्। त्यस्तो त गर्नु भएन। गाई हेर्न सक्नुहुन्छ, यहाँबाट झन् डर लाग्ने देखिरहेको छ होला। काली भाइ पनि अगाडि अगाडि गइरहेको छ। वान मिस गाई चाहिँ, वान मिस गेम फिनिस है। क्या दामी देखिन्छ है आम्मा गाई चाहिँ। जे होस् यस्तो ठाउँमा जन्मिन पाउँदा चाहिँ म आफूले आफूलाई भाग्यमानी ठानिरहेको छु। जुन क्या दामी देखिन्छ हेर्नु न, आम्मा guys, lovely, I love you, I love you. आया हावा पनि एकदम तेज चलिरहेको छ, तर केही छैन। हामी चाहिँ जसरी भए पनि त्यो गाई भएको ठाउँमा गएर गाईलाई हेरेर आउँछौँ।
गाईका त्यो गाईको हालखबर होइन।
ल अब म यहाँबाट हजुरहरूलाई एउटा भन्छु है, तल साइड झोलङ्गे पुल छ नि, त्यो चाहिँ बाजुरा र मुगुलाई जोड्ने पुल हो। अनि पारी साइड छ नि, पारी साइडको चाहिँ बाजुरा हो। जुन यो साइड छ नि, यो साइड चाहिँ मुगु हो। जस नजिकै छ है, बाजुरा र मुगु चाहिँ नजिकै छ। जस बाजुरा र मुगुलाई चाहिँ एउटा झोलङ्गे पुलले जोडेको छ।
आज चाहिँ हामी त्यो गाईलाई चाहिँ त्यो गाईको चाहिँ हालखबर चाहिँ के कस्तो रहेछ भनेर चाहिँ गइरहेका छौँ। त्यो गाईलाई चाहिँ ऊ त्यहाँबाट चाहिँ फेरि त्यहाँ चाहिँ घर लिनुपर्ने ठाउँमा चाहिँ यस्तो भिडको ठाउँमा फ्याँकिदिएछन् क्या। ऊ त्यहाँबाट चाहिँ तुइन तानेर चाहिँ आमामामा वान मिस गेम फिनिस्ड।
ऊ तल त भल्चर छ है, हेर्न सक्नुहुन्छ, गरुल छ। के त्यो गाई मरिसक्यो क्या, त्यस्तो लागिसक्यो मलाई चाहिँ। ए गरुल नत्र आउँथेनन्, यहाँ चाहिँ आएको छ गरुल है। ए कति ठुलो छ है गरुल। हामी चाहिँ जाँदैछौँ तल साइड चाहिँ गरुल त देखिरहेको छ। I hope त्यो गाईलाई चाहिँ केही नभएको होस् भन्न चाहन्छु म चाहिँ। हिँड हिँड काले हिँड, बिस्तारै हिँड है, बिस्तारै बिस्तारै बिस्तारै। वान मिस गेम फिनिसवाला टाइपको छ काले। हेर, यदि तँलाई केही भयो भने मलाई समस्या हुन्छ काले, त्यसैले त बिस्तारै हिँड है। तैँले आफूलाई मात्र नसम्झेर मलाई पनि सम्झी के केटा, त्यो कोसँग आएको छस् भनेर त्यो पनि सम्झी है, बासु अङ्कलसँग आएको छु भनेर सम्झी, बुझिस्? ल त्यो गाई चाहिँ कता साइड छ भेटिँदै भेटेको छैन, ठ्याक्कै थाहा भएन। अब हामी चाहिँ उता साइड जान्छौँ अनि त्यहाँबाट चाहिँ देखिन्छ जस्तो लागिरहेको छ। त्यो गाईलाई चाहिँ अब यतै साइड कता, यो तल कर्णाली साइड नजिकै कता राखेको छन् भन्ने चाहिँ मैले सुनिरहेको छु। अब के हो कुरा, अब त्यहीँ गयो भने थाहा हुन्छ। अब उनीहरूले किन राखे, कसरी राखे, त्यो चाहिँ मलाई केही थाहा छैन है। यस्तो डेन्जर छ बाटो चाहिँ, खतरनाक बाटो छ, हेर्नु होला। म हजुरलाई देखाउँछु पुरा यहाँबाट पुरा आम्मामा तल कस्तो कर्णाली देखिरहेको छ। वेरे पहिलातिरको मान्छेहरू चाहिँ यतैबाट हिँड्थे गरे, तर आजभोलि चाहिँ त्यति साह्रो हिँड्दैन। आजभोलि चाहिँ रोड भएर त्यति साह्रो मान्छेहरू कोही पनि यो बाटो हिँड्दैनन्। अब यो बाटो हिँड्ने भनेको चाहिँ त्यही झौला माछा मार्ने मान्छेहरू हिँड्ने हो, नत्र चाहिँ अरू कोही पनि हिँड्दैनन्। बाटो चाहिँ एकदम डेन्जर छ। हिँड्काले आम्मामा, काले चाहिँ अगाडि अगाडि गइरहेको छ, अझै कस्तो खतरनाक आइरहेको छ। जस एकदम डेन्जर रहेछ। ओए काले हेर्न कस्तो बाटो यार अझै उता।
पहिला हामी यता आएको थियो त।
ओए अझै कस्तो खतरनाक बाटो छ। त्यो गाई छैन त काले?
गाई भुल्चरले समातेर लगेको
अँ गाई हेर्न यार, गाई नभेटियो भने त हामीलाई तनाव भइसक्यो, त्यत्तिकै दुःख पाउँछौँ हामी चाहिँ। गाई यदि त्यो गाई यो ठाउँमा नभयो भने अब त्यो गाई कहाँ गयो होला त? कि त फेरि बग्यो, नत्र के भयो? अब चाहिँ हामी यहाँबाट जान्छौँ माथि। कस्तो खतरनाक छ है, कस्तो डर लाग्ने रहेछ। ल ल ल, ओए आम्मामा। गाइज हजुरहरू कतिजना यस्तो बाटोमा हिँड्नु भएको छ? अनि हजुरहरूलाई चाहिँ यस्तो बाटोमा चाहिँ हिँड्दाखेरि डर लाग्छ कि नै कमेन्ट गर्नु है।
तलपट्टि होला क्या, तलपट्टि होला।
आइया डर के आगे जीत है। कता छ अरे? ल अहिले त हामी यहाँ कर्णाली नै पुग्न लागिसक्यौँ। गाई त देखिरहेको छैन। यहाँबाट यहाँ डाँडा गएर हेर्छु, यहाँबाट देखिन्छ कि? ओ my God, ओए ए गाइज, आम्मामा कस्तो खतरनाक देखिरहेको छ है। यहाँबाट वान मिस भयो भने म सिधै तल कर्णाली पुग्छु होला। त्यो गाई कहाँ छ? हामीले चाहिँ गाईलाई पनि देखिसक्यौँ। म अब हजुरलाई देखाउँछु है गाई। हामी चाहिँ माथि छौँ, गाई चाहिँ ऊ तल छ है। यो गाईलाई चाहिँ यो ठाउँमा राखेको रहेछन् मान्छेहरूले चाहिँ। उयो हामी चाहिँ यहाँ कहाँबाट आयौँ, पसिना पनि आइसक्यो होइन। काले कस्तो भयो भन् काले?
गर्मी भयो।
गर्मी भयो त त झन् कालो भइस् त यार। ल अब चाहिँ हामी यहाँबाट हुँदै तल जान्छौँ, तलबाट यस्तो अनि त्यो गाई भएको ठाउँ त्यहाँ जान्छौँ है। ल अब तलै गएपछि हेरौँला गाईको अवस्था कस्तो रहेछ भनेर। हामीले चाहिँ गाईलाई पनि भेटाइसक्यौँ। अहिले चाहिँ हामी गाई भएको ठाउँ हामी गइरहेको छौँ। बाटो पनि यस्तो रहेछ यहाँ। ल गाई चाहिँ कस्तो ठाउँमा छ अब म हजुरलाई देखाउँछु। देख्दा त अघि देखिहाल्नु भयो हजुरहरूले, त्यही पनि म हजुरलाई अब फेरि देखाउँछु है। गाई, उही गाई त मोटा रहेछ हो आजभोलि। काले गाई त मोटा छ त यार गाइस। ल फाइनली हामी चाहिँ अहिले गाई भएको ठाउँ पनि आइसक्यौँ। हजुर रेडी हुनुहुन्छ गाईलाई हेर्नको लागि? अब म हजुरलाई देखाउँछु है गाई चाहिँ कस्तो अवस्थामा छ भनेर। गाई भएको ठाउँमा पनि पुगिसक्यो। अब म हजुरलाई गाईलाई देखाउँछु है। अब हजुर पनि एक्साइटेड हुनुहुन्छ होला गाई हेर्नको लागि होइन। ल म अब हजुरलाई देखाउँछु। काले 1 2 3 देखा।
2 3।
ए गाई फाइनली हेर्न सक्नुहुन्छ गाई भएको ठाउँ पनि म पुगिसकेँ। अझ फेरि यो गाई होइन, हजुरले ठगिराख्नु भएको छ सोच्नु होला। यो गाईको चाहिँ एउटै छ, हजुरले कसरी थाहा पाउनुहुन्छ भन्दा यसको चाहिँ खुट्टा छैन त। हेर्नु सक्नुहुन्छ यही गाई हो है। गाई चाहिँ यस्तो रहेछ। ए गाई चाहिँ यस्तो ठाउँमा बसिरहेको छ। गाई माता, गाई माता सुन्नु, उधार हजुरलाई बचाउने मान्छे मै हो है। अझ फेरि के हो को हो को आयो सोचिराख्नु भयो होला, मै हो। अनि हजुर यहाँ किन कसरी आउनुभयो यो ठाउँमा? कस्तो यो गाई एक्लै यो ठाउँमा मात्र छ, अरू गोरु जनावरहरू कुनै पनि छैनन्। माथि यति ठुलो चट्टान छ, चट्टानको यहाँनिर चाहिँ बालुवा छ। यो बालुवा भएको ठाउँमा चाहिँ यहीँ रहेछ गाई चाहिँ। अनि जे होस् यहाँनिर चाहिँ गाईलाई चाहिँ सुविधा रहेछ है। यहाँनिर पानी पनि छ, हेर्न सक्नुहुन्छ। किनकि यो गाई धेरै हिँड्न पनि सक्दैन होइन, उसको चाहिँ एउटा खुट्टो छैन। सो त्यसैले गर्दा अनि यहाँनिर जान्छ होला, पानी सानी खान्छ होला। यहाँबाट पानी खाएर फेरि अब यतै बस्न जान्छ जस्तो लाग्यो। अनि यहाँबाट फेरि माथिनिर चाहिँ घाँस पनि रहेछ, अनि त्यतै घाँसहरू चर्ने अनि फेरि आउने, अब यतै बस्ने गर्ने रहेछ यो गाईले चाहिँ। मैले चाहिँ बुझेको है। जे होस् राम्रै रहेछ, जे होस् आजभोलि चाहिँ हिँड्न सक्ने रहेछ। यो गाई चाहिँ म उता थियो, मैले चाहिँ अस्ति देखेको थिएँ, आज चाहिँ यो गाई यहाँ पुगेछ। जे होस् हिँड्न चाहिँ सक्ने रहेछ भन्ने चाहिँ मैले बुझेँ। पुरा बालुवै बालुवा छ शरीरभरि, शरीरमा पनि यो गाईको रङहरू पनि छैन नि, हेर्न सक्नुहुन्छ यस्तो छ है गाई चाहिँ। यो चाहिँ हजुरहरूलाई यो गाईको अवस्था चाहिँ राम्रोसँग देखाएको थिएन, आज देखाउँछु। लगभग 8-9 दिनपछि गाईसँग भेटियो, जस कुरा गरिरहेको छु म चाहिँ गाईलाई। गाई सन्चै हुनुहुन्छ? आँखाबाट आँसु आइरहेको छ, खोइ किन आयो होला आँखाबाट चाहिँ आँसु? पानी खानुभयो? पानी खानुभयो? उही आँखामा काँडो बिज्यो यार। गाइस आँखामा काँडो बिज्या रहेछ। ए त्यसैले हो कि आँसु आएको? त्यसैले आएको रहेछ है। जनावर होइन, अब न बोल्न सक्छन् न केही गर्न सक्छन्। अब मान्छेले उनीहरूलाई जति माया देखायो अब त्यति उनीहरूलाई पनि माया हुने हो, उनीहरूले पनि माया मान्छन्। गाह्रो छ जनावरको जीवन पनि, शरीरभरि नै बालो बालो छ। हेर्न सक्नुहुन्छ कस्तो निस्किन्छ बालो। आमामामा के हो गाई, तिमी त के बालुसँग सुत्छौ कि या? यो बालु छ नि, यो बालु सब गाईको शरीरमा रहेछ। ल है म ट्राई गर्छु गाई चाहिँ हिँड्न सक्ने रहेछ कि नै भनेर। आइज पानी खुवाउनु लाग्छु है म। आइज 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 ए आइज आइज। ल गाई म चाहिँ पानी खुवाउन लगिरहेको छु गाईलाई चाहिँ। गाई चाहिँ हिँडिरहेको छ। हिँड हिँड। हजुर बस्नुभयो? मैले चाहिँ गाईलाई पानी खुवाउन लग्छु भनेको गाई त यहीँ बसिहाल्नु भयो। मसँग रिसाउनु भयो जस्तो लाग्यो गाई चाहिँ। हजुर मसँग किन रिसाउनु भयो होला? केही रिजन छ कि मैले गल्ती गरेँ? गल्ती त गरेँ जस्तो लाग्दैन। हजुर त भाइरल गाई हो त फेरि। तर जस यो गाई चाहिँ त्यही ठाउँमा भएको भए आजसम्म चाहिँ जिउँदो हुन्थेन, तर्पी तर्पी मर्थ्यो। म लगायत अरू तिनजना केटाहरू मिलेर चाहिँ आफ्नो ज्यानको बाजी लगाएर हामीले चाहिँ यो गाईलाई उद्धार गऱ्यौँ। उद्धार गरिसकेपछि हामीले चाहिँ यो गाईलाई चाहिँ त्यो ठाउँबाट अर्को ठाउँ ल्यायौँ अनि त्यो ठाउँ राख्यौँ। त्यो ठाउँ राखिसकेपछि यो गाईको मालिकलाई फङ्सन गरेर गाईको मालिकले पनि आउँछु लग्छु भनिराख्नु भएको थियो। अनि उहाँ त आउनु भएन। हामीहरू सबैजना केटाहरू मिलेर यो गाईलाई चाहिँ त्यहाँकै घर नजिकसम्म लगिदियौँ। अनि त्यसपछि हामीले चाहिँ यो गाईको मालिकसँग कुराकानी गरेर हामी चाहिँ त्यसपछि घर आयौँ। घर आइसकेपछि गाई चाहिँ 1-2 दिन चाहिँ यो गाई त्यही ठाउँमा थियो। अनि 2-3 दिनपछि चाहिँ गायब होइन। अनि त्यसपछि मैले सोधेँ यो गाई कहाँ छ भने, अनि यो गाई सबैले भने कि यो गाई चाहिँ माथि साइड लगाएको छन् भने। त्यसपछि मैले के निर्णय गरेँ भन्दाखेरि म चाहिँ यो गाईलाई हेर्न जान्छु। अनि हजुरहरूको पनि धेरैको कमेन्ट आएको थियो गाईको अवस्था कस्तो छ के छ भनेर होइन, देखाउनु भनिराख्नु भएको थियो नि त। सो त्यसैले गर्दा आज चाहिँ म गाई भएको ठाउँ आएँ अनि हजुरहरूलाई मैले देखाइरहेको छु। हेर्न सक्नुहुन्छ गाईको अवस्था पनि एकदम राम्रो छ होइन। जस त्यो मान्छेले चाहिँ राम्रै गरे जस्तो लाग्यो, किन भन्दाखेरि अब उसले घर लग्न सकेन है। अब जस उसले चाहिँ राम्रै ठाउँमा ल्याएर राख्दैछ। यहाँ चाहिँ सबै छ, पानी पनि नजिकै छ, ऊ हिँड्न पनि सक्छ, ऊ चढ्न पनि सक्छ। जस त्यस्तो ठाउँमा चाहिँ ल्याएर राख्दैछ। जस एकदम खुसी लाग्यो मलाई चाहिँ। यो गाई होइन पानी नपाएर चाहिँ मर्न सक्ने सम्भावना धेरै थियो कि त्यही ठाउँमा भएको भए पानी नपाएर मर्ने सम्भावना धेरै थियो। जस अहिले चाहिँ पानी हुने ठाउँमा छ, त्यसैले अब चाहिँ ऊ बाँच्छ मजाले। अब यो चारैतर्फ हरियाली पनि हुन्छ अनि त्यतिखेर त घाँस पनि प्रशस्तै हुन्छ, गाई चाहिँ बाँच्नुहुन्छ जस्तो लाग्यो। त्यस उहाँले चाहिँ मलाई धेरै नै फेमस गरिदिनु भयो। भगवान्ले मलाई केही सम्झेर नै मलाई देखाउनु भयो जस्तो लागेको गाई चाहिँ त्यस्तो ठाउँमा फसेको होइन। आज चाहिँ म हजुरहरूलाई यो भिडियोमा सब भन्छु है, मैले चाहिँ यो गाईलाई कसरी देखेँ, कसरी उद्धार गर्ने सोच आयो मेरो दिमागमा, त्यो म हजुरलाई सब भन्छु। म चाहिँ घरमै थिएँ, मलाई चाहिँ पौडी खेल्न मन लाग्यो, धेरै गर्मी भयो। अनि त्यसपछि चाहिँ 4-5 जना केटाहरू मिलेर हामीहरू चाहिँ तल कर्णाली नुहाउन आयौँ। मलाई त केही थाहा थिएन क्या यो गाई त्यहाँ पारी फसेको छ भनेर। आएँ, आएर चाहिँ मैले देखेँ। अनि देखेर अनि मसँग केटाहरू थिए, उनीहरूलाई भने ओइ केटाहरू हेर त उता गाई फसेको भने। उनीहरूले चाहिँ अगाडि नै देखेको रहेछन्, उनीहरूले चाहिँ मलाई भनेनन्। अनि मैले त्यो भनिसकेपछि उनीहरूले के भने भन्दाखेरि ऊ गाई चाहिँ माथि बगेर आएर त्यहाँ लाग्यो हो भने होइन। अनि त्यसपछि चाहिँ मैले एउटा भिडियो बनाएँ, भिडियो बनाएर हालेँ। अनि हालिसकेपछि हजुरहरूले पनि धेरैले कमेन्ट गर्नुभयो होइन, यो गाईलाई चाहिँ उद्धार गर्नु जसरी भए पनि भन्नुभयो। अनि त्यसपछि झनै ममा जोस आयो, अब चाहिँ जसरी भए पनि यो गाईलाई उद्धार गर्नै पर्छ है, आफ्नो जिउ ज्यान लगाएर पनि यो गाईलाई चाहिँ उद्धार गर्नै पर्छ, त्यस्तो ठाउँमा चाहिँ राख्नुहुन्न, त्यस्तो ठाउँमा राख्यो भने तर्पी तर्पी मर्छ होइन। तर्पी तर्पी मरेको आफ्नै आँखाले कसरी हेर्नु, त्यो सोच आयो। त्यसैले गर्दा चाहिँ मैले चाहिँ निर्णय गरेँ यो गाईलाई चाहिँ उद्धार गर्छु होइन, जसरी भए पनि उद्धार गर्छु भन्ने निर्णय गरेँ। अनि धेरै मान्छेलाई मैले भने, उनीहरूले चाहिँ मानेनन्। अब अनि त्यसपछि म यता लेब्री आएँ। लेब्रीमा चाहिँ तिनजना केटाहरू कर्णालीमा रहेछन्। अब जस उनीहरूलाई पनि रिक्वेस्ट गरेँ, जस भाइहरूले चाहिँ माने। अनि त्यसपछि चाहिँ हामीहरू तुइन माग्न गयौँ। माथिनिर एउटा दाई हुनुहुन्थ्यो, उहाँको घरमा तुइन माग्न गयौँ। अगाडि त दिन मानिराख्नु भएको थिएन, पछि जसरी भए पनि हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ। अनि त्यसपछि दाइले तुइन पनि दिनुभयो, तुइन दिनुभयो। अनि त्यसपछि हामी पारि मुगु साइड गयौँ। यो गाई चाहिँ मुगु साइड फसेको थियो। अनि मुगु साइड गयौँ। अनि त्यहाँ बाटो चाहिँ एकदम डेन्जर रहेछ। हजुरहरूले भिडियो हेर्नुभयो होला होइन, हामीले चाहिँ गाई उद्धार गर्दाखेरिको भिडियो हालेको छौँ नि, त्यहाँ चाहिँ बाटो एकदम खतरनाक रहेछ। जस त्यहाँ चाहिँ हामी जसरी भए पनि पुग्यौँ, गयौँ। अनि जसरी भए पनि यो गाई भएको ठाउँमा चाहिँ पुग्यौँ। अनि पुगेर यो गाईलाई चाहिँ हामीले घाँस दियौँ, पानी खुवायौँ। त्यो सब गरिसकेपछि अनि हल्का गाईमा पनि इनर्जी आयो। अनि इनर्जी आइसकेपछि अनि हामीले चाहिँ अनि डोरी सोरी लगाएर यो गाईलाई, अनि त्यसपछि चाहिँ हामी कसरी कसरी जसरी भए पनि हामीले चाहिँ यो गाईलाई चाहिँ रेस्क्यु गऱ्यौँ। त्यो ठाउँबाट राम्रो ठाउँमा ल्यायौँ। अनि त्यहाँबाट चाहिँ फेरि हामीले बोकेर कसरी हुन्छ राम्रो ठाउँमा लग्यौँ होइन। अनि त्यो एक दिन चाहिँ हामीले त्यतै छोडिदियौँ। अनि फेरि अर्को दिन गयौँ, अर्को दिन पनि पानी घाँस लगेर खुवायौँ। त्योभन्दा अर्को दिन पनि फेरि पानी घाँस लगेर खुवायौँ। अनि त्यसपछि अर्को दिन त्यसपछि खुवाएर हामी चाहिँ यसलाई चाहिँ बोकेर अर्को राम्रो ठाउँमा जुन ऊ चर्न सक्ने ठाउँमा चाहिँ लग्यौँ। अनि लगिसकेपछि चाहिँ त्योभन्दा अर्को दिन फेरि अर्को दिन चाहिँ अनि उसको मालिकसँग कुराकानी भयो, सबै भयो, आउँछु लग्न आउँछु भनिराख्नु भएको थियो। अनि सबै कुराकानी भयो। अनि त्यसपछि फेरि हामी अर्को दिन फेरि घाँस पानी लगेर गयौँ, घाँस पानी खुवायौँ। अनि उसको मालिकलाई पनि फोन गऱ्यौँ, उसको मालिकले त्यही छोडिदेऊ भनिराख्नु भएको थियो, तर हामीले चाहिँ छोडेनौँ होइन। अब त्यस्तो ठाउँबाट हामीले चाहिँ बचाएर ल्यायौँ। अनि त्यत्तिकै छोड्यो भने त हामीलाई पाप लाग्छ नि त। त्यसैले गर्दा हामी 5-6 जना चाहिँ मिलेर यसलाई बोकेर हामीले चाहिँ मालिकको घरसम्म पुर्याउनु त सकेनौँ, त्योभन्दा हल्का तलनिर चाहिँ राखिदियौँ। अनि राखेर हामी चाहिँ त्यो मालिकको घर गयौँ। अनि हजुरको गाई हामीले तल ल्याइदिएको छौँ, हजुरको गाईलाई ल्याउनु पाल्नु भन्यौँ। अनि जस त्यति भनेर हामी चाहिँ आयौँ जस। अनि त्यसपछि हामी ढुक्क भयौँ होइन। अनि त्यसपछि चाहिँ लगभग 1-2 दिन चाहिँ यो गाई त्यही थियो। अब मैले त्यो वारीबाट चाहिँ हेरिरहेको थिएँ। अब यो गाईलाई चाहिँ जस उनीहरूले पनि घाँस पानी चाहिँ दिइरहेको थिए है, आएर चाहिँ दिइरहेको थिएँ, मैले देखेको। अनि 2-3 दिनपछि चाहिँ यो गाई गायब। त्यसपछि चाहिँ मैले सबै मान्छेलाई सोधेँ यो गाई चाहिँ कहाँ छ भने, अनि यो गाई चाहिँ माथि छ भने होइन। अनि गाई चाहिँ अहिले यहाँ छ, हेर्न सक्नुहुन्छ, जस राम्रै अवस्थामा रहेछ, अहिले मजाले बसिरहेको छ। तर यो गाई चाहिँ यहाँ एक्लै छ, अरू गाईहरू त छैनन्। त्यही हो, जस मैले हजुरहरूलाई यो गाई पनि देखाइसकेँ। हजुरहरूलाई चाहिँ म टाइम टाइममा चाहिँ यो गाईको चाहिँ अपडेट दिइरहने छु। गाई चाहिँ यहाँ मजाले बसिरहेको छ है, जस केही भएको रहेनछ। यस्तो अवस्थामा गाई छ यहाँ। किन तर आँखाबाट चाहिँ आँसु निकालिरहेको छ गाईले चाहिँ, किन होला? पुरा बालुवै बालु छ है, यो बालुमा खेल्ने रहेछ जस्तो लाग्यो होइन। यो बालुमा यहाँनिर चाहिँ हावा लाग्ने रहेछ। अनि हावा लागिसकेपछि सब बालु उडेर चाहिँ उसको शरीर आँखा बडी सबमा जाने रहेछ गाईकोमा। अनि त्यसपछि चाहिँ गाईको अवस्था चाहिँ यस्तो छ। टिक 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 टिक। काले के भन्न चाहन्छस्?
भन्छु।
भन्न त।
जे भए पनि त्यो पुरा भन्दा चाहिँ आजकल चाहिँ राम्रो ठाउँमा चाहिँ ल्याएछन्। जे होस् पानी पनि यहाँ नजिकै छ रहेछ, अनि चल्न पनि यहाँ नजिकै रहेछ। अनि जे होस् खुसी लाग्यो, गाई चाहिँ रोएछ।
एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि जनावरहरूको चाहिँ सेवा गर्नु होला भन्न चाहन्छु। जस्तो अवस्थामा भए पनि सेवा गर्नु होला। आफूले पालिसकेपछि सधैँभरि आफूसँगै राख्नु होला, पाल्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ। अब युज नगरौँ भन्न चाहन्छु। ऊ चाहिँ युज एन्ड थ्रो होइन नि त, ऊ त गाई माता हाम्रो राष्ट्रिय जनावर हो। राष्ट्रिय जनावरलाई त रेस्पेक्ट गर्नु पर्यो। त्यसैले गर्दा चाहिँ सेवा गरौँ, सेवा नै धर्म हो। र त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ। काली जाम जस गाई चाहिँ राम्रै अवस्थामा छ है, हेर्न सक्नुहुन्छ, ऊ चाहिँ राम्रै अवस्थामा छ।
जाम।
ल मैले हजुरलाई देखाइसकेँ, अब हजुरहरूलाई कस्तो लाग्यो? अब फेरि 1-2 हप्तामा फेरि आउँछु, फेरि देखाउँछु म हजुरहरूलाई। ल अब चाहिँ हामी निस्किन्छौँ होइन काले? अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ, उताबाट जान्छौँ। हजुर यतै बस्नु है, हामी चाहिँ जान्छौँ। के भन्न चाहनुहुन्छ दुई शब्द भन्नुहोस् त। नै म चाहिँ यो गाईलाई घाँस काटेर खुवाउँछु। यहाँ आइसकेपछि हल्का गाईलाई पनि हल्का केही खुवाउन, अब चाहिँ म घाँस काटेर खुवाउँछु। यहाँ हेर्न सक्नुहुन्छ गाई, यो चाहिँ घाँस हो। यो घाँस काटेर चाहिँ म त्यहाँ हालिदिन्छु। जस यहाँ आइसकेपछि अब त्यत्तिकै जानु त भएन, घाँस पनि यो नै रहेछ। गाह्रो छ। ल आइज। ल त्यही गाई हेर्न सक्नुहुन्छ, घाँस पनि काटेर ल्याइसक्यो। अब म गाईलाई दिन्छु है, गाईले खान्छ कि न यो घाँस। ओहो आम्मा, ए यस्तो भोकाएको रहेछ है, तर गाई चाहिँ भोकाएको रहेछ भन्ने चाहिँ मैले बुझेँ, तर घाँस पानी हेर्दाखेरि त देखिरहेको छ है। जस आइसकेपछि हल्का सेवा गरेर जाम होइन, अब त्यत्तिकै कहाँ जानु, अब त्यति टाढाबाट चाहिँ घाँस पनि ल्याउन सकिएन। अहिले चाहिँ घाँस खाइरहेको छ गाईले चाहिँ। हजुर यो चाहिँ बालुवा भयो पुरा, ऊ चाहिँ बस्दा पनि बालुवामा बसेको रहेछ। जस बालुवामा बस्नको मजा पनि छुट्टै छ, त्यो पनि होला जस्तो लाग्छ। अब अरू के खान्छ र उसले, अरू घाँस त केही छैन, गाईले चाहिँ डाला कहिले खान्न होइन। सो त्यसैले गर्दा घाँस नै हो, गाईले खाने भनेको घाँस नै हो। अहिले मैले घाँस खुवाइरहेको छु, ल खानुहोस् खानुहोस्। पुरा बसी बसी खाने रे के घाँस पनि। के हो यस्तो? हजुर उठ्न सक्नुहुन्न, बसेर मजाले उम उम गरेर चबाइराख्नु भएको छ गाई माताले चाहिँ। ए पुरा बसेरै हो क्या खाने चाहिँ, उठेर खाँदा पनि हुन्छ होला हजुर, के हुन्न? अब चाहिँ हामी जान्छौँ। जोस गाईलाई पनि घाँस पनि दिइयो। जोस यत्रो 9-10 दिन भइसक्यो होइन गाई जोस आजसम्म चाहिँ राम्रै अवस्थामा छ। जोस खुसी लाग्यो यो चाहिँ देख्दा होइन, गाई जिउँदो देख्दा चाहिँ एकदम खुसी लागिरहेको छ। जोस 9-10 दिन भइसक्यो जोस मैले पनि नदेखेको, जोस आज चाहिँ देख्न पाउँदा एकदम खुसी लागिरहेको छ। ल अब चाहिँ हामी जान्छौँ गाईलाई यहीँ छोडेर, फेरि 1-2 हप्तापछि चाहिँ आउँछु होला फेरि गाईलाई हेर्न। अब चाहिँ हामी जान्छौँ, अब चाहिँ हामी यताबाट हुँदै माथि जान्छौँ। बाई गाई, बाई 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 बाई, ल bye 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 bye, ल बाई। ल अघि हामी आएकोदेखि चाहिँ त्यही बसेको बसै छ। ल अब चाहिँ हामी जान्छौँ गाइस, के गर्नु होइन, अब गर्न सक्ने चाहिँ मैले गरिदिएकै हो, मैले जति सक्थेँ त्यति चाहिँ मैले गरेकै हो। गाई चाहिँ ऊ त्यस्तो ठाउँमा छ है बसेको, यस एकदम राम्रो छ यो ठाउँ चाहिँ, पुरा बालुवा बालुवा छ अनि बालुवाको बिचमा चाहिँ गाई बस्ने रहेछ, माथितिर पनि ठुलो चट्टाइ रहेछ, हेर्न सक्नुहुन्छ। ल अब चाहिँ हामी यहाँबाट जान्छौँ। चप्पल किन लगाइनस्?
चप्पल अन्त चिप्ली।
चप्पल खुट्टामा लगाउने चप्पल तँलाई हातमा कसले लगा भन्यो? खै देखा। यी गाइस खुट्टामा चप्पल लगाउँछन् नि, उसले चाहिँ हातमा लगाइरहेछ, किन?
यस्तो चिप्लियो भनेपछि।
चिप्लियो भनेपछि कसले सिकायो तँलाई खुट्टामा लगाउने चप्पल हातमा लगाउँछन् भनेर? हिँड ल, यत्तिकै हिँड्न सक्छस्? हिँड त।
हातले, तर हातले
गाइज कस्तो मान्छे होला यो? ए यस्तो ठाउँमा खाली खुट्टा होइन, चप्पल छन्, चप्पल हातमा लगाएको छ। काले मान्छे त खतरा हो क्या यो चाहिँ, बबाल लाग्छ मलाई। तर एकदम डेन्जर छ है बाटो पनि, र चिप्लो छ नि त, सो त्यसैले गर्दा पनि होला कालेले चाहिँ चप्पल निकालेको जस्तो लाग्यो मलाई चाहिँ। गाइस माथि साइड हेर्नु भने कस्तो भिड देखिरहेको छ, यस्तो खतरनाक देखिरहेको छ है। यहाँ चाहिँ बाटो छ, बाटो नभएको भए त हिँड्न नि गाह्रो हुन्थ्यो होला, तर बाटो चाहिँ छ, त्यसैले गर्दा चाहिँ त्यति डेन्जर चाहिँ छैन। तर उसले चाहिँ चप्पल गाडिरहेको छ, चप्पल लगाएको छैन कालुवा। अय्या थकै लाग्यो, तर गाईको अवस्था चाहिँ एकदम राम्रो रहेछ। जस राम्रै ठाउँमा ल्याएर राखेको रहेछन्, पानी घाँस सब हुने ठाउँमा, जस उसले चाहिँ पानी पिउन सक्ने ठाउँमा चाहिँ ल्याएर राखेको रहेछन्। तर यहाँ चाहिँ नराख्नु पर्ने हो, उनीहरूले चाहिँ आफ्नै घरमा लग्नु पर्ने हो, तर उनीहरूले चाहिँ यहाँ राखे। अब म के भनौँ गाइस, अब हजुरहरूले यो देखेर त बुझिहाल्नुभयो होला कि।
आकाशभरि गरुलै गरुल छन्। अहिले चाहिँ म घर पनि आइसकेँ। जस गाईलाई हेरेर होइन, गाई चाहिँ राम्रै अवस्थामा छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि ल यो भिडियो हेर्नु।
सेवा नै धर्म हो, कर्तव्य एउटा हामी अहिले नैतिकता र कर्तव्य हामीले बिर्सेका छौँ। हाम्रो समाज कतातिर जाँदैछ, हाम्रा पुर्खाले सिकाएको संस्कार, धर्म, संस्कृति हामीले बुझ्दै गयौँ भने हाम्रो समाजमा सुसंस्कृत हुन सक्छ। त्यसैले अहिलेको जमानामा के छ भने छोरादेखि बाबुले डराउनु पर्ने, श्रीमतीदेखि श्रीमान डराउनु पर्ने, विद्यार्थीदेखि शिक्षक डराउनु पर्ने, यो विभिन्न चरणहरू छन्।
गरौँ क्या,
त्यसैले अहिलेको के भने हामी काम कर्तव्यबाट हामीले अधिकारसँगै कर्तव्य पनि हामीले परिपालन गर्नुपर्ने हुन्छ।
काममा हालिदिनु पऱ्यो कि
त्यसैले अब यो कर्तव्यसँग जोडिएका कुराहरू हामीले कर्तव्य बिर्सन हुँदैन।
हामीले त्यो पोइन्टका लागि।
त्यसैले आज यो धर्म र संस्कृति र सेवा नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले के हो भने छोराको अग्नि परीक्षा विवाहपछि हुन्छ, छोरीको अग्नि परीक्षा जवानीमा हुन्छ, शिक्षकको अग्नि परीक्षा विद्यार्थीको पढाइ पास कसरी हुन्छ त्यहाँबाट थाहा हुन्छ। त्यस्तै यो विभिन्न सङ्कटहरू आयो भनेपछि यो महामारीमा जसले एउटा वैद्यहरूको अग्नि परीक्षा हुन्छ भनेपछि हाम्रो धर्म संस्कृतिमा कुनै केही आयो भने धार्मिक अध्येताहरू, धर्मका प्रचारकहरू उहाँहरूको हुन्छ। त्यसैले अहिले के हो भनेपछि यो गाई गोरुहरू हामी संरक्षण गर्दैनौँ। यो एउटा अछामकोमा भइरहेको नौमुठे गाईदेखि लिएर हाम्रा यी गाई बस्तुहरू यो बिक्री वितरण गरेर कहीँ चाइना, तिब्बत कहाँतिर कटाइमा जाँदैछन् भन्ने पनि छ। यसको चौपाया रोकथाम पनि गर्नुपर्ने। अर्को गौमाता, गाई आमा जस्तै जननी जन्मभूमि स्वर्गादपि गरिएसी भने जस्तै गौमाता, गाईलाई आमा भन्छौँ। गाईको एउटा गौत हामी खान्छौँ, गाईको गौतले पवित्र हुन्छ। त्यो गाईलाई अहिले हामी छाडा छोड्ने, गाईको मान मर्यादा नगर्ने यो हाम्रो प्रचलन अनुसार एउटा अप्ठ्यारोमा परेको, एकदम जोखिममा रहेको, पानीमा फसेको, अब यो अप्ठ्यारोमा फसेको गाईलाई, गौमातालाई जुन संरक्षण गरेर हामीले भिडियो हेऱ्यौँ, त्यो गरेको हुनाले यो सनातन गौ संरक्षण अभियान युएईबाट सम्मान पत्र प्राप्त गर्नुभएको छ। त्यसैले यो सनातन गौ संरक्षण जसरी गर्नुभयो, त्यसलाई उद्धार गर्नुभयो, त्यसका लागि यो सनातन गौ संरक्षण अभियान युएईबाट दया सागर दाहाल अध्यक्ष सनातन गौ संरक्षण अभियान युएई, विमला सङ्ग्रौला सचिव सनातन गौ संरक्षण अभियान युएईबाट यो एउटा सम्मान पत्र प्राप्त भएको छ। यसमा सनातन वैदिक सभ्यताको आधार, धर्म संस्कृतिको प्राण तथा मानवताको अमूल्य धरोहरका रूपमा पूज्य गौमाताको संरक्षण र सम्वर्धनमा यहाँले देखाउनु भएको अद्वितीय साहस, समर्पण र करुणा भावप्रति हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ। विशेषतः कर्णाली नदीको गहिरो खोजमा जोखिमपूर्ण अवस्थामा रहेका कामधेनु गौवंशको उद्धारका लागि आफ्नो व्यक्तिगत सुख सुविधा, समय तथा जीवनको समेत परवाह नगरी सम्पन्न गर्नुभएको मानवीय एवं पुण्यमय कार्य अनुकरणीय, प्रेरणादायी र प्रशंसनीय रहेको छ। तपाईँहरूको निस्वार्थ सेवा, परोपकारी भावना तथा गौ रक्षाप्रतिको अटल प्रतिबद्धताले सनातन संस्कृतिको गौरवलाई अझ उजागर गरेको छ। यस महान पुण्य कार्यको उच्च कदर गर्दै तथा गौ सेवा मार्फत समाजमा करुणा, दया र धर्मको सन्देश प्रवाह गर्नुभएको योगदानको सम्मान स्वरूप सनातन गौ संरक्षण अभियान युएद्वारा तपाईँ श्री वासुदेव मल्लजीलाई सम्मान पत्रसहित नगद रु 11,111 प्रदान गरिएको छ। परम पूज्य गौमाताको असीम कृपा, आशीर्वाद र मङ्गलमय छाया सदा तपाईँमा रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। दयासागर दाहाल अध्यक्ष सनातन गौ संरक्षण अभियान युएई, विमला सङ्ग्रौला सचिव सनातन गौ संरक्षण अभियान युएईले यो दिनुभएको छ। त्यसैले यो सम्मान पत्र वितरण गरिदिन, हस्तान्तरण गरिदिन र नगद के अरे यो सम्मान पत्र सहितको यो राशि, नगद राशि हस्तान्तरण गरिदिनु हुन हिमाली गाउँपालिकाका वडा नम्बर 4 का अध्यक्ष एवं हिमाली गाउँपालिका प्रवक्ता भीमानन्द पाण्डेज्यूलाई म यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन र आफ्नो केही सानो भनाइ राखिदिन म अनुरोध गर्दै यो म दिन्छु।
हस्, धन्यवाद। युएबाट विगत आज 4-5 दिन भयो मेरो खातामा नगद क्यास र यो प्रमाणपत्र चाहिँ पठाउनु भएको थियो। उहाँलाई मेरो वडाको एउटा सर्च गरेर मेरो वडाको मान्छे हो भने पत्ता लगाएर जुन गाई नदीको किनारमा एकदम अप्ठ्यारो ठाउँमा फसेको थियो, त्यो गाईलाई 3-4 दिन लगातार लगाएर आफ्नो ज्यानको पनि परवाह नगरिकन गाई गौमातालाई उद्धार गर्ने काममा हाम्रो हिमाली 4को भाइ वासुदेव मल्लले जसरी लगायतका 3-4 जना अरू भाइहरूले जोखिम मोल्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। नेपाल देश हिन्दू राष्ट्रको देश हो।
यो गाईको हामीले पूजा गर्नुपर्छ। गाई हाम्रो जननी हुन्, गाईको पूजा गर्नुपर्छ। यसको गौत गोबर सबै हामीलाई पवित्र हुन्छ भन्ने मान्यताका साथ उहाँले जुन आफ्नो सक्रियता देखाउनु भयो, यसलाई जति हामीले धन्यवाद दिए पनि अझ कमै हुन्छ। हामी सबैले धन्यवाद दिनुपर्छ। भाइहरू धन्यवादको पात्र हुनुहुन्छ। र यसरी यो विश्वभरिबाट यो काम त सबै मान्छेले देखे होलान्, तर युएबाट उहाँहरू दुईजना विमला सङ्ग्रौला र दया सागर दाहाल उहाँहरू दुईजनाले यसरी जुन सम्मानपूर्वक राशि 11,111 रुपियाँको जुन धनराशि यहाँ भाइलाई दिइदिनु भनेर मलाई उपलब्ध गराउनु भएको छ। म अहिले उहाँलाई यो हस्तान्तरण गर्दैछु। म उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। यस्ता मानवीय काम, गौमातालाई बचाउने काम, अझ उहाँप्रति धेरै यस्ता किसिमका कामहरू हुनेछन् आशा राख्दै उहाँको कल्याण होस्, प्रगति होस्, भगवान्ले उहाँको सधैँ रक्षा गरून् र उहाँले चाहेको मनोकामना सबै पुरा होस्, गौमाताले पुरा गरून् भन्दै म यो हस्तान्तरण गर्न चाहन्छु। ग्रहण गरिदिनु वासुदेव मल्ल, नगद चाहिँ 11,111 छ र अनि यो प्रमाणसहित यहाँहरूले ताली साली बजाइदिनु, धन्यवाद दिनु।
भिडियो चाहिँ हेर्नुभयो होला। मलाई चाहिँ युएईबाट गाई उद्धार गरेको हुनाले प्रमाणपत्र आएको थियो, जुन वडा अध्यक्षबाट चाहिँ हस्तान्तरण गर्नुभएको थियो। अनि म गएको थिएँ लग्नको लागि। अहिले चाहिँ मसँग छ। अब चाहिँ म हजुरहरूलाई देखाउँछु, हेर्न सक्नुहुन्छ। यो प्रमाणपत्र हो। यो चाहिँ सनातन गौ संरक्षण अभियान युएई है, त्यहाँबाट हो। यो चाहिँ सम्मानपत्र हो। मलाई चाहिँ कसले पठाउनु भयो भन्दाखेरि विमला सङ्गौला सचिव अनि दया सागर दाहाल अध्यक्ष, उहाँहरूले चाहिँ मलाई पठाउनु भएको हो। यो चाहिँ गाईको उद्धार गर्यो नि त, सो त्यसैले गर्दा चाहिँ मलाई उहाँहरूले चाहिँ एउटा सम्मान पत्र दिनुभएको होइन, सम्मान गर्नुभएको मलाई चाहिँ। अनि यसको सँगसँगै मलाई चाहिँ पैसा पनि दिनुभएको थियो, हेर्न सक्नुहुन्छ। यो हो, कति छ, 11,111 रुपियाँ दिनुभएको छ। यसको सँगसँगै जस हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा प्रमाणपत्रसहित हल्का पुरस्कार पनि दिनुभयो, खुसी लागिरहेको छ। फेरि आउँदा दिनहरूमा पनि म यस्तै यस्तै राम्रो कामहरू गर्दै जानेछु। अनि हजुरहरू जतिजनाले मलाई साथ सपोर्ट होइन, अनि अरूहरूले पनि धेरै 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 सपोर्ट गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मनैबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै यस्तै माया साथ सपोर्ट देखाउँदै गर्नु होला भन्न चाहन्छु। म अब फेरि आउँदा दिनहरूमा पनि राम्रा राम्रा कार्यहरू गर्दै जानेछु अनि हजुरहरूले पनि साथ सपोर्ट देखाउँदै जानु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Thanks for watching. Bye bye guys, good night, take care, love you, love guys.